पुराना दलप्रतिको नैराश्यता होस् वा साँच्चैकै नयाँ विकल्पप्रति आम नागरिकले देखाएको भरोसा, गएको आम निर्वाचनबाट जनताले तीनवटा नयाँ राजनीतिक पार्टीलाई संसद छिर्ने जनमतसहित अनुमोदन गरे। सञ्चारकर्ममा हुँदा देखेको व्यथितिलाई सफा गर्ने उद्देश्यले रवि लामिछानेले आफ्नै नेतृत्वमा स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी मधेसीलाई समान हक अधिकार दिलाउने एजेन्डालाई हतियार बनाएका डाक्टर सिके राउतको जनमत र पिछडिएका वर्ग र आफ्नो जातीय पहिचानको मुद्दा बोकेको रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टीलाई संसदीय राजनीतिको हिस्सा बनाएका छन्। तर विडम्बना, तीनवटै वैकल्पिक शक्तिको नेतृत्वकर्ताहरू विवादबाट मुक्त हुन नसक्दा पार्टीप्रति देखिएको जनविश्वास पनि गुम्दै गएको छ। रासोपाका सभापति लामिछाने सहकारी ठगी आरोपमा जेल पर्दा पार्टी नेतृत्वविहीन हुन पुगेको छ। पूर्वपक्षका लागि थुनामा हुँदा पनि सभापतिको जिम्मेवारी छोड्न नसक्नु उनको नैतिकतामाथिको पनि ठूलो प्रश्न हो, जसले गर्दा पार्टी सङ्कटबाट गुज्रिरहनु परेको छ।
सम्भावनाहरू आक्रोश असन्तुष्टिबाट आएको भएकोले गर्दा अब त्यो निर्माणको क्रममा गर्नुपर्ने चरणमै छौँ हामी। यो बिचमा अहिले तपाईँलाई निवेदनै गर्नु पर्दाखेरि चाहिँ पार्टी चाहिँ अहिले एउटा खालको सङ्कटमा पनि छ। जसले यो अभियान सुरु गर्नुभयो उहाँ नै अहिले भित्र हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो चुनौतीमा पनि हामी भित्र चाहिँ सामूहिकताको अभ्यास गरेर चाहिँ हामीले त्यसलाई ट्र्याकमा नै राखिरहेछौँ। जनताप्रति जुन खालको एउटा सद्भाव आएको छ होइन, त्यसले चाहिँ हामीलाई अझ बढी जिम्मेवार पनि बनाएको छ।
यता मधेसबाट उपेन्द्र यादवलाई ठेगान लगाउने र मधेसको कमान सम्हाल्दै नयाँ मसिहा बन्न खोजेका जनमतका अध्यक्ष डाक्टर सिके राउत पनि अरूभन्दा फरक देखिएनन्। जनमतले मधेस केन्द्रित दलहरू सम्मिलित सङ्घीय लोकतान्त्रिक मोर्चाको बैठकमा उपस्थित हुँदै आएको जनमत मधेस केन्द्रित दलहरू सम्मिलित सङ्घीय लोकतान्त्रिक मोर्चाको बैठकमा उपस्थित हुँदै आएको थियो। तर रूपन्देही 3 उपनिर्वाचनमा मोर्चाबाट साझा उम्मेद्वार उठाउने विषयमा मतभेद भएपछि 13 गते सोमबार बसेको बैठक भने बहिष्कार गरेको थियो। बारा 2 को उपनिर्वाचनमा उपेन्द्रलाई संसद प्रवेशमा रोक लगाउन आफै मैदानमा उत्रिएका सिके आफ्नो अनुकूल अनुसार पल्टिरहेका छन्। मधेसमा नयाँ विकल्पको झन्डा गाडेका सिकेको पारिवारिक किचलोका कारण पनि छवि धुमिल भएको छ। श्रीमतीसँगको सम्बन्ध विच्छेददेखि दीपक शाहलाई निलम्बित गरेर आफ्नै दाइ जयकान्त राउतलाई उपाध्यक्ष बनाउँदा उनी विवादमा तानिएका थिए। विकल्प बन्न आएको जनमत पनि स्वार्थ अनुसारको कितामा उभिनु र परिवारवादलाई नै बढावा दिनुले विकल्प भनिएकाहरूभित्र नै पुरानै दलको प्रवृत्ति मौलाएको छ।
अभी आशा तो बहुत कुछ करते हैं, करिए, हम भी कहते हैं, हमने कहते आशा नहीं करिए, करिए, आशा करिए, क्योंकि आशा हमसे नहीं करेंगे तो किससे करेंगे? आशा करिए, लेकिन हम सबका मत भी याद रखना पड़ेगा। लोग कभी कभी हमसे भी पूछते हैं, आपने तो बोला था कि 10 लाख को नौकरी देंगे, आप वोट दिए हो 4 लाख, मांगते हो 10 लाख रोजगारी। वोट देते समय उसी कांग्रेस एमाले को दे आते हो, 35 वर्ष से जिता रहे हो उसको, मांगते हो मधेश केंद्रित पार्टी से जो रोजगार।
टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरीले निर्माण गरेको नाउपालाई सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशको थारू समुदायको ठूलो समर्थन छ। चुनावमा थ्रेसहोल्ड कटाउन नसके पनि प्रत्यक्षतर्फ 4 निर्वाचन क्षेत्र, सुदूरपश्चिममा 7 र लुम्बिनी प्रदेशमा 4 सांसद जितेर वैकल्पिक नयाँ शक्तिको रूपमा उदाए पनि पति पत्नीकै घर झगडाले व्यक्तिगत क्लबमा सीमित भएको छ। संरक्षक रेशम र अध्यक्ष रन्जिता श्रेष्ठ चौधरी जो दम्पति समेत हुन्, उनीहरू नै पार्टीभित्र कार्यकारीका लागि भिडिरहेका छन्। रन्जितालाई हटाएर पार्टीमा पुनः आफ्नो कब्जा जमाउने दाउमा रेशम देखिन्छन्। रेशमसहित पार्टीका बहुमत केन्द्रीय सदस्यहरू आफू विरुद्ध लागेपछि अध्यक्ष रन्जिताले स्वास्थ्यका कारण देखाउँदै कार्यवाहकको जिम्मा नै व्यापारीलाई सुम्पिएकी छन्। रन्जिताले राप्रपा छोडेर आएका व्यापारिक पृष्ठभूमिका शिव वास्तोलालाई नाउपाको कमान्ड सम्हाल्न कार्यवाहक अध्यक्षको जिम्मा दिएपछि विवाद झनै झाँगिएको छ। रेशम र रन्जिताको टसलले नाउपाको छविलाई पनि नराम्रोसँग धुमिलाइदिएको छ। एकले अर्काको अस्तित्व स्वीकार्न नसकेको यी दुईको लडाईँले गर्दा पार्टीप्रति हेर्ने नजरिया पनि बदलिसकेको छ।
नयाँ भन्नेको नयाँ सोचको कुरा चाहिँ नि कस्तो भयो भनेदेखि तपाईँ विकल्प दिन आउँछु भनेदेखि त्यो विकल्प दिने मान्छे चाहिँ नि शुद्ध हुनु पर्यो, स्पष्ट हुनु पर्यो, त्यसको कार्यखाका राम्रो हुनु पर्यो र व्यक्तिगत रूपमा ऊमा आचरणदेखि लिएर आफूले पछिल्लो चरणमा गरेका काम कारवाही प्रति यो जस्तै
व्यक्तिको छवि र क्षेत्रीय राजनीतिबाट उदाएका पार्टीले आफूलाई वैकल्पिक धारमा उभ्याइरहँदा उनीहरूको उही परम्परागत पार्टीकै निरन्तरता जस्तो देखिएको छ। क्षेत्रीय भूगोलमा जबरजस्त पकड जमाएका र केन्द्रीय स्तरका नेताहरूलाई समेत परास्त गर्दै अप्रत्यारिलो जित हासिल गरेकाहरू आफ्नै कारणले चङ्गुलमा फसिरहेका छन्। नेतृत्वहरूले आफूमा नै शक्ति केन्द्रित हुनुपर्ने मनसाय राख्दा वैकल्पिक शक्तिको पनि विकल्प खोज्नुपर्ने अवस्थामा नागरिक पुगेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।